हेलो, नमस्ते अनि जोरले सबैलाई फेरि पनि मेरो भिलेज जाने युट्युब च्यानलमा स्वागत छ सबैजनालाई। पक्कै पनि आजको मेरो यो थम्बनेल देखेर हैन, हाइलाइट देखेर थाहा पाइसक्नुभयो होला मेरो आज के भिडियो छ भन्ने कुरा। आज मेरो भिडियो छ है, तपाईहरुले गेस गरिसक्नुभयो। तर पनि फेरि पनि भन्छु, आजको भिडियो भनेको मेरो घरदेखि पाल्पा तनहुँदेखि काठमाडौँसम्मको यात्रा हो, कोरिडोर हुँदै है। भिडियो त्यही हो। अब बाटोमा देखिने कुराहरू तपाईँहरूलाई देखाउँदै जानेछु, हामीसँगै रहनु होला है त। के यो मेरो गाउँको घर है, दाइ मम्मी अनि भतिजाहरू दुईजना। अनि यो हाम्रो गोठ, पुरानो बाटो माथिको। यो पारीका गाउँहरू उमङजिङ, झाकरधारा सबै गाउँहरू देखिन्छ। यो पारीको लाकुरी। यो हाम्रो सानो तरकारी बारी, हजुरले पहिला हजुरआमाले गर्नुहुन्थ्यो कति मजाले। यो चाहिँ भाउजूले अहिले गर्नुभएको लिचीको बोट। यो लिचीको बोट अहिले चाहिँ फलेकै छैन लिचीहरू। पहिला चाहिँ पोहोर साल राम्रो फलेको थियो भने आज यस साल लिचीहरू छैन, सक्यो। के म चाहिँ अब हिँड्न लागेको घर, ए घर भन्न लागेको छु, काठमाडौँ हिँड्न लागेको। यो बाबुले चाहिँ मलाई जुस खान जान्छु, जुस खान जान्छु अङ्कलसँग, म काठमाडौँ हिँड्ने मान्छेलाई हैरान पार्ने चाहिँ। ल हिँड, ल जा जुस खान जा, अगाडि छिटो दौडी, ल दौडी दादा खै। म चाहिँ अब हिँडेँ, म आज एक्लैको ट्राभल हो। आज एक्लै काठमाडौँतिर जाँदैछु। कति 1:30 बज्न लागिसकेको रहेछ। अब हेरौँ कति बजी पुग्छु, रातिसम्म पुग्छु होला सायद 12-1 बजीसम्म। बिस्तारै गर्छु, एक्लै छु। के यो हाम्रो घरको आलु बखडा पाकिरहेछ, अमिलो होला त। टिपेर खाने एउटा गेडा नि खाइनँ मैले, ठिकै छ, व्यस्तताले गर्दा खान पाइनँ। यो पारीको गाउँहरू, यो हाम्रो कान्छो भतिज। दौडी न छिटो दौडी। त कहाँ जाने रे बाबु? कसले किनिदिन्छ तँलाई जुस? कसले भने अङ्कल किनिदिन्छ? हँ, कसले भन्यो भन त? तँलाई अर्को जेठो चाहिँ भतिज यहाँ दाजुभाइ भएर मसँग जाने जुस खान, अनि दुईजना आफै फर्किन्छन्। म चाहिँ अब लाग्छु। अङ्कललाई छोड्न माने छैनन् यहाँ दुईजना भतिजले, एउटा जेठो भतिज यहाँ कान्छो मसँग जाने जुस खान माथि, सँगै जाउँला। के हामीहरू चाहिँ लाग्यो घरदेखि, मेरो घरतिर झर्ने बाटो चाहिँ हो यो। होइन बाबु, कोसँग बस्यो अरे? अङ्कलसँग होइन त? अङ्कलसँग होइन त? के बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो छ। भर्खर म आएको बाटो है, मेरो घर जाने टेमनी जाने बाटो, यही बाटो भएर यहाँबाट रिटर्न भएको। यहाँबाट सिधै गयो भने चाहिँ देउराली, ताउ, हारबाङजङ हुँदै बुटवलतिर जाने बाटो। यहाँबाट नि काठमाडौँ पुगिन्छ, तर चाहिँ बाटो अप्ठ्यारो छ, त्यही भएर म यताबाट कालागण्डकी कोरिडोर हुँदै यताबाट घुमेर यो बाटो ताउतिर, यताबाट रिटर्न भएर म रामपुर हुँदै कालीगण्डकी कोरिडोर जान्छु। अहिले चाहिँ हामी कोस्लुङतिर आइपुग्यौँ। बिस्तारै दुईजना बाबुहरू भएको कारणले अब यिनीहरूलाई यहीँ जुस किनिदिन्छु अनि यिनीहरू झर्छु। अहिले चाहिँ यो हामी सेर्काबास कटेर अलिक यता झेमराङभन्दा यता उसमा झाम्रे टोल भन्छ, त्योभन्दा योभन्दा अगाडि चाहिँ झाम्रे टोल हो। बाटोमा छ हामी। बिरकोट 5 किलोमिटर यहाँदेखि ठाउँहरू देखिने। यो चाहिँ बाकुङ, माथिल्लो बाकुङ र तल्लो बाकुङ भन्ने छ। यो चाहिँ माथिल्लो बाकुङ भयो। यो तल्लो रिपारी है। यो गाउँ के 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 मलाई यहाँ नाम बिर्सिसकेँ। यतातिर छिस्खोला भन्ने, माथिल्लो छिस्खोला, यहाँ तल खोलातिर तल्लो छिस्खोला, तर देखिएन राम्रोसँग। यतातिर कता कता पर्छ। अब मेरो घर अब सब बिलाइसक्यो। मेरो घर यता यो डाँडो तल, यो घरभन्दा मुनितिर मेरो घर। अब चाहिँ म बिस्तारै बिस्तारै मेरो गाउँहरू छोड्दै जाँदैछु। यो भनेको देउराली, अलिअलि ताउ देउरालीहरू अलि देखिँदैछ। बिस्तारै यो ठाउँहरू छोड्दै जाँदैछु। अब मेरो गन्तव्य भनेको काठमाडौँसम्मको बाटो यही हो। यसरी जाँदैछु म यही बाटो भएर। यो मुनिको तलबाट झाम्रे टोल भन्छ, यता पनि छ घरहरू है। झाम्रे टोल नजिक नियर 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 पर्ने। यो पारीको भनेको झेमराङ एरियाहरू। अहिले यो बाटो भएर जाने हो। अर्को कुरो यो चाहिँ यो डाँडो के छ भने यो बाकुङगढी हो। पुराना राजाहरूको, पहिला राजाहरू बस्नुहुन्थ्यो यहाँनिर। यहाँ गयो भने भित्र एउटा गुफा छ। यो ठाउँ यो डाँडामा थोरै ओह्रालो उतातिर झर्नुपर्छ। यो बाटो यो डाँडो हुँदै तल अलिक उता गएपछि थोरै ओह्रालो बाटो आउँछ। त्यहाँभित्र एउटा गुफा छ। त्यहाँभित्र गुफा गयो भने ढुङ्गाबाट बनेका हरेक किसिमका आकर्षक चिजहरू छ त्यहाँ हेर्नलाई। म नि सानो हुँदाखेरि गएको थिएँ, अब धेरै वर्ष भइसक्यो नगएको। अब कस्तो छ, अब कसरी बनाएको छ, यहाँ संरक्षण कसरी गरेको छ भन्ने कुरा हो। अब पक्कै हेर अझै के के कुराहरू देखिन्छ बाटोमा। बाकुङगढी, यसलाई बाकुङगढी भन्छ यसलाई। योबाट देखि तलका भागहरू भनेको पुरुङ्दी है, पुरुखोला सब एरिया देखिन्छ यहाँबाट। ठाउँहरू राम्रो छ, यो बसाइको लागि ठिक छ ठाउँहरू, बुटोलहरूभन्दा चितवनहरूभन्दा है। बुटोलमा यो ठाउँहरू अलिक शीतलै हुन्छ, आनन्दले बस्न मिल्छ, मजाको छ। माथिबाट मजाको तलको भ्यूहरू राम्रो देखिन्छ यो ठाउँमा। एकचोटि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो बाकुङगढी पनि घुम्न आउनुहोला। राम्रो ठाउँ छ। माथि डाँडाबाट पनि राम्रो भ्यू देखिन्छ। पर्यटकीय ठाउँ पनि बनाउन सकिन्छ, तर यहाँका मान्छेहरू अलिक एकजुट हुनुपर्ने, अझैसम्म एकजुट हुन सकिरहेको छैन अहिले, त्यही भन्न चाहन्छु म। Thank you. अझै हामीसँगै रहनुहोला, बाटोमा धेरै कुरा देखिनेछ। यो कहाँ आइपुग्यौँ भन्दा हामी यो कर्णे डाँडा जाने बाटो, भर्खर हामीले झेमराङ गाउँ यही बाटो भएर कटेर आयौँ। अब हाम्रो बाटो भनेको बिरकोट, यही बाटो भएर बिरकोट पुग्छौँ। के अलिक अप्ठ्यारो अप्ठ्यारै साँघुरो चाहिँ छ, गाडीहरूलाई हेर्न चाहिँ अलिक अप्ठ्यारै छ। बाटो उकालै छ। यो रातिमा हिँड्ने चाहिँ डेन्जर बाटो यो, किनभने यो बाटोमा चाहिँ अलिक रातिमा हिँड्नेमा चाहिँ अलिक यहाँ यो ठाउँमा चाहिँ भूत प्रेतको डर हुन्छ, किनभने धेरै मान्छेले यहाँ हरेक चिजहरू देखाएर रहेछन्, तर हामी चाहिँ परेको छैन, पर्न नपरोस् मैले त, त्यही भएर अलिक डेन्जर एरिया मानिन्छ यो ठाउँलाई। अनि एउटा यो थोरै माथि जाने बाटो एउटा छ, यो चौर छ एउटा। यहाँ पहिले पहिले हामी पिकनिक पनि आउने गर्थ्यौँ। अहिले चाहिँ हामी भिरकोट कटिसक्यौँ। बाटोको अब जपकादीतिर जाँदैछौँ। जपकादीको बाटो त अप्ठ्यारो नै छ त्यो।
पिचहरू सब बिग्रेर पहिरो गएर अलिक गाह्रै छ यो बाटो। यस्तो गाह्रो हुँदैन। अब बिस्तारै हामी लाग्छौँ अब रामपुर। यो जपकालीतिरको बाटो, जपकाली त पुग्यो होइन, तर वीरकोट कतिको बाटो हो यो। अलिक अप्ठ्यारो अप्ठ्यारो छ, भिर पनि छ, पहिरो पनि छ। पहिरो नि गएको छ पहिला पहिला पुरानो पहिरोहरू सबै। चाहिँ गाउँहरू के के गाउँ भन्छ मलाई पनि थाहा भएन यो। त्यो बाटो पनि सब बारी भिडा भिरालो। यो चाहिँ जपकादी बजार हो। यो भागहरू सबै जपकादी हुन्। अब थोरै अगाडिबाट हामी खलिबनको बाटो हुँदै जाँदैछौँ। खलिबनको बाटो हुँदै रामपुर निस्कन्छौँ। अब चाहिँ जपकादी बजार गाउँहरू हो। जपकादीको मेन बजार भनेको यो। खलिबनको बाटो हामी जाँदैछौँ। बाटो चाहिँ अलिकति खलिबनको बाटो चाहिँ नजिक पर्छ होइन। त्यो बाटो अप्ठ्यारो पनि छ। यो सब भनेको अफरोड हो। अलिक साँघुरो साँघुरो पनि छ यो बाटो ढोका है। अलिक बाटो चाहिँ अलिक बढाइदियो जस्तो लाग्यो मलाई यो। अस्ति आउँदाखेरि यस्तो थिएन। अहिले चाहिँ यो बाटो माटोहरू चाहिँ सबै फालेको रहेछ। पहिरोले पहिरो आएर बसेको माटोहरूलाई चाहिँ अलिक हटाएर ठुलो बनाइदिएको रहेछ बाटो। धेरै जसो गाडीहरू सबै यतैबाट हिँड्छ, किनभने यही बाटो सर्टकट पर्छ, जङ्गलको बाटो हो है। तर यो बर्खाको समयमा चाहिँ पानीहरू सबै पहिरो गएर है, माटो चिप्लो बाटो छ। अलिक तल पुगेपछि बाटोहरू चाहिँ अप्ठ्यारै छ है। हुन्छ यहाँ। यो गाउँलाई के के भन्छ मलाई पनि थाहा भएन है, म यतातिर त्यति आउँदिनँ। बाटोको हालत भनेको यस्तै छ होइन, योभन्दा अझै खतरै छ तलतिर नि बाटो। ठिकै हो, यो गाउँहरू छ है। अब यहाँबाट अलिक तल गएपछि हाम्रो रामपुर देखिन्छ है। यो जङ्गल हरियाली डाँडा काँडा है, कति रमाइलो है। गाउँहरू चाहिँ त्यति छैन, अलिअलि देखिन्छ। यहाँनिर पहाडीको गाउँ शान्त है, बुटवल भैरहवा नारायणगढ ठाउँमा बस्नुभन्दा है, गर्मी अति गर्मी छ त्यो ठाउँमा बस्नलाई। तर यो ठाउँ पहाड एरिया नै यति मजाको छ, आनन्द हावा, शीतल स्वच्छ हावा पानी, बस्नै गाउँ रमाइलो। तर के गर्नु, परिस्थिति होइन, पेट पाल्नु पर्यो, गाउँमा बसेर नि नहुने, जानै पर्यो सहरतिर। चाहिँ रामपुरको बाटो सुरु भयो। हामी अब पेट्रोल हालिन्छ। पेट्रोल हिजो 1500 हालेको सायद सक्यो होला। पेट्रोल हिजो 1500 हालेको थिएँ। अब चाहिँ पेट्रोल हालेर हामी लगातार जान्छौँ। यहाँ म्याच छ क्या, फुटबल म्याच, मान्छेहरू भिड छ। सो हामी चाहिँ अब हामी एकैचोटि पेट्रोल पम्पमा हाल्छौँ है। अब यो पेट्रोल पम्पमा पेट्रोल हाल्छौँ। हिजो जम्मा 730को गयो, हिजो 1500को हालेँ। रामपुर इन्टरप्राइजेज पेट्रोल हालियो 730को है। अब जाइन्छ अब यहाँबाट यता राइट साइड हुँदै। अब चाहिँ पेट्रोल हालियो। चाहिँ अब जाँदैछौँ। रामपुर कुर्देको बाटो सानो मान्छे है। यहाँबाट हामी यो अगाडिको टेम्पो रोकेको ठाउँबाट हामी राइट लाग्नेछौँ बिस्तारै। यहाँबाट राइट।
राइट साइड यताबाट है, सिटी मेडिकल हल। यहाँबाट हामी लेफ्ट, यता राइट होइन, लेफ्टतिर। आज मान्छेहरूको माहौल कमै रहेछ। यो पुलभन्दा मुनिबाट गइन्छ हामी। यो पनि ख्याल गर्नु नयाँ आउने मान्छेहरूलाई है। अब हामी सिधै गइन्छ र चौर आउँछ, चौर नआउँदासम्म हामी सिधै गइन्छ। अब बाटो चाहिँ अघिको खलिबनको भन्दा धेरै राम्रो है। त्यो भनेको पहाडी एरिया हो, त्यही भएर त्यहाँ पिच बाटो पनि छैन, कच्ची बाटो। अब यहाँको बाटो भनेको चाहिँ आनन्दको। अब यहाँदेखि थोरै त्यो चौरसम्म पुग्दासम्म कस्तो हाम्रो झन् सोलिड छ। अहिलेको चाहिँ त्यति ठिकै हो त्यो नि। अब हामी चौर नआउँदासम्म आनन्दले जाऊँ। यहाँबाट लेफ्ट लाग्ने, लेफ्ट यताबाट मिल्दैन, यताबाट अर्को बाटो जान्छ, यो बाटो गइन्छ। हामी यहाँबाट दुईवटा बाटो छ, लेफ्टबाट मिल्छ, राइटबाट मिल्छ है। म चाहिँ लेफ्टबाटै जान्छु। हाम्रो चौर आइपुग्यो। यो चौर भने है, फुटबल ग्राउन्ड रहेछ। यहाँ मान्छेहरू मजाले बस्न मिल्ने आनन्दको रूपमा रहेछ। अब हामी लाग्ने भनेको योबाट सिधा जाने होइन कि हामीबाट यहाँ चाहिँ राइट लाग्नु पऱ्यो। अहिले चाहिँ अब हाम्रो कोरिडोरको बाटो सुरु भयो। यही हो कोरिडोरको बाटो। यति मजाको छ कि अब यहाँको स्पिड भनेको हाम्रो अब लगभग 80, 100 त देख्न सक्दिनँ म आफै, डर लाग्छ। 80सम्म पुग्छ। स्पिड 60, 60 है, 60 देख्दैन मैले। मेरो चाहिँ 60 पुगिसक्यो। बाटो यताउति जाने बाटो रहेछ। ए अब बिस्तारै, अब बिस्तारै त के बिस्तारै भन्दिनँ, अब ढिलो नै भइसक्यो मलाई। अब मेरो स्पिड भनेको रफ्तार, मेरो रफ्तार भनेको नि अलिक स्पिडै हुन्छ अब। अगाडि अगाडिको बाटो त कस्तो छ भन्ने कुरा म तपाईँलाई देखाउँदै जानेछु। हेर्नुहोस्। 2:30 बजे चाहिँ म रामपुरदेखि हिँड्न सुरु गरेको रहेछु। रामपुरमा आइपुग्दा लगभग 2 बजिसकेको थियो होला। अब म 2:30 बजीबाट म कोरिडोरको बाटो सुरु गरेँ। अब म हेरौँ कति बजीसम्म म गैँडाकोटको नारायणघाटमा पुग्नेछु। अब त्यहाँबाट फेरि काठमाडौँ पुग्नुपर्छ। लगभग मलाई रातिको 12 त बज्ला, किनकि उताबाट नौबिसेबाट झन् बाटो खतम छ है। अब जति बाटो राम्रो भएको भनेको यही बाटो हो। अनि नारायणघाटदेखि कुरिन्टारतिर अलिअलि राम्रो छ बाटो, त्यहाँबाट राम्रो छैन बाटो। अब म चाहिँ त्यत्तिकै रफ्तारले हिँड्नेछु। बाटोमा देखाएको कुरा तपाईँलाई देखाउँछु। यो बाटो आउँदाखेरि है, यो चौर पनि देख्नुहुन्छ तपाईँहरूले, यो चौर है। अर्को एउटा के देख्नुहुन्छ भन्दा यहाँनिर एउटा स्ट्याचु छ है, के को भन्दा यो मङ्कीको, बाँदरको स्ट्याचु बनाएर राखेको छ। तपाईँलाई देखाउँछु है, देखाएर राखेको छ। यो बाटो यत्तिकै खाली हो, आनन्दको छ, मजाले आउन सकिन्छ, फ्री, त्यस्तो गाडीको भिड पनि हुँदैन, मजाले आउन सकिन्छ। कुनै जामसाम हुने कि हुने भन्ने कुरा कुनै डर पनि छैन। बाटो यत्तिकै राम्रै छ है, मजाले आउन सक्नुहुन्छ। अनि स्ट्याचु भनेको यही हो है, यो मजाको स्ट्याचु बनाएर राखेको छ बाँदरको चित्र। यो देखेर नि है तपाईँहरू कहाँ आइपुग्यो कहाँ आइपुग्यो भन्नु होला भने यो देखेर तपाईँहरू ल रामपुरको बाटो आइपुग्नु अब लगभग छैन, रामपुरदेखि यो धेरै टाढा छैन, नजिकै छ। यो देख्न सक्नुहुन्छ है। यो आएपछि तपाईँहरूले रामपुरको बाटो मैले बिराएको छैन, म आइपुगेछु अब राम्रैसँग भनेर सोच्दा हुन्छ है त। यो ठाउँहरू एरियाहरू मजाको छ, चौर साँझ बस्न पनि मजा रहेछ। बाटो धेरै राम्रो। छाउरो दौडे हिँडिरहन्, बाटो फ्री छ, कुनै जामसाम भन्ने हुँदैन, आनन्दको। यो देख्नु होला होइन, यो अचम्मको मन्दिर। यो खै कसरी यो पहिरो जान लागेर हो कि के हो, थोरै ढल्केछ है मन्दिर बना रहेछ। यस्तो छ गाडीहरू यस्तै हिँड्छ पटक्क एउटा दुइटा। आनन्द छ बाटो। कालीगण्डकी है, कालीगण्डकीको बाटो, कालीगण्डकीको बाटो भयो भने कालीगण्डकी कोरिडोर भन्ने होला। यसै गर्दा कालीगण्डकी है। मान्छेहरू नि हिँड्छन् यहाँ, गाडी चाहिँ त्यति हिँड्दैन, यता माछा पारेर आउँछ। कालीगण्डकीको तिरैतिर गइन्छ अब पशुलेको तिर जस्तै। पहाड पहिरो जाने हुन्छ यताबाट। गाउँ कता कता के के हो, गाउँको नाम पनि थाहा छैन मलाई। नाम पनि अचम्मै छ। बाटो आधी पनि हिँड्यो, राम्रै छ बाटो। ठुलो बेसी ठुलो बेसीको यो गाउँ, ठुलो बेसीको ठाउँ, ठुलो बेसीको गाउँ होइन, तर यो गाउँ मोबाइल हाम्रो गाउँतिर चाहिँ छँदै छैन मोबाइल। यहाँ एक घोलो पनि भाँचिसके जस्तो छ। ठुलो बेसीको गाउँ। कालीगण्डकीको पार पार गर्ने ठुलो पुल बनेको रहेछ यहाँ। अब हामी यता लागौँ। पुलपछिको यो एरिया गइरहेको छ। यो बाटो, यो बोर्डदेखि होइन, जुन म अहिले बसिरहेको छु त्यो एरिया भनेको, जुन आइरहेको बाटो भनेको निस्दी गाउँपालिका पर्दो रहेछ। यहाँदेखि उताको भनेको थाहा भएन के गाउँपालिका हो। अब यहाँ के लेखेको छ भन्दा निस्दी गाउँपालिका भ्रमण गर्नुमा धन्यवाद। कार्यालय मित्याल, ओ मित्याल पाल्पा लुम्बिनी प्रदेश हो, मित्यालतिर पो पर्दो रहेछ भने। ओके, अब हामी अर्को अब गाउँपालिका जाँदैछौँ। मित्याल निस्दी गाउँपालिका सकियो हाम्रो है। यो गाउँपालिका भनेको बौदानी हो कि बौदानी के समथिङ गाउँपालिका भनेर लेखेको रहेछ। तिन चारवटा गाउँपालिकाहरू हामीले पार गर्दै जाँदैछौँ हामी। बुटवलदेखि लाने बाटो कस्तो कस्तो थाहा भएन है। मैले थाहा एकदम बाटो आनन्द।
देवी मन्दिर प्रवेशद्वार, यहाँबाट मन्दिर जाँदो रहेछ। ठाउँ अर्को गाउँपालिका है, यो निस्तीभन्दा यता अगाडिको। ल, यो कालीगण्डकी मास्तिरबाट आउँदैछन्, सल्लाह बग्दै यो तलतिर गइराखेको छ। तलतिर मान्छेहरू पक्कै पनि माछा मारिरहेको होला, अब गर्मीले पनि होला है। अब दिउँसोमा घाम चर्को घाम चलिरहेको छ, पौडी खेल्न नि आएको हुनसक्छ। यो बाटो यसरी आएको हो म भर्खर यसै आउँदै है। अब सर यतै गइन्छ, पहिरो चाहिँ झरिराख्दो रहेछ बर्खायाममा। बाटो उकालो ओह्रालो जति छ, यसरी नै उकालो ओह्रालो हुँदै जाँदैछौँ। अब फेरि हामी लागौँ। यो कस्तो छ भन्दाखेरि है, सायद यो बिहानमा चाहिँ, बिहान साँझमा चाहिँ यहीँको लोकल गाडीहरू चितवनतिर आउने जाने होइन, काठमाडौँ पनि चल्ला कोही कोही गाडीहरू। तर यहाँ चाहिँ दिउँसोमा चाहिँ त्यस्तो गाडीहरू चाहिँ नचल्दो रहेछ। पर्सनली आफ्नो बाइक साधनहरू छ भने मात्रै जाने बाटो भएर होला। बिहान दिउँसोमा अब पब्लिक गाडी बिहान दिउँसोमा चल्ने भएर होला, यो बिहानमा जान्छन् होला, साँझमा आउँछन् होला, त्यस्तो देखिन्न गाडीहरू पनि। अब कि त पर्सनल गाडीहरू, प्राइभेट गाडीहरू भएर होला फाटकफुटुक देखिने। त्यही भएर यो गाडी बाटो चाहिँ अलिक एकदम शान्त कि बाटै खाली कि बाटो त हेर्नु न, बाटै खाली। त्यही भएर नि होला आनन्दको जामसाम नपर्ने, बाटो पनि त्यस्तो नपुगेको। अब यहाँ भनेको पहिरो आएर नै अलिक बाटो भट्किने भनेको यो मासतिर सबै पहिरो जाँदो रहेछ बर्खायाममा। त्यसले गर्दा नि होला बाटो अलिक बिग्रिने चान्स हुने भनेको। अहिले चाहिँ हामी फेरि लागौँ, बाटो अझै धेरै छ के फेरि भेटौँला।
देखि गैँडाकोटसम्म अझै 70 किलोमिटर चाहिँ हामी अझै 2 घन्टाको बाटो हिँड्नै बाँकी रहेछ। अब चाहिँ हामी लगातार 2 घन्टा मजाले हिँड्यो 70 किलोमिटर बाँकी रहेछ। गाउँदेखि बुटोलसम्म त्यस्तै 70 किलोमिटर छ, त्यहाँ पनि 2 घन्टा लाग्छ, सेम 2 घन्टा लाग्दो रहेछ। टाइम कस्तो हुन्छ।
एउटा पार्क बनाएर चाहिँ मजा बाबुहरू नानीहरू सबै बसेर खेल्नको लागि। यो अक्कला भने के ठाउँ भन्नेमा यो फुटबल ग्राउन्ड, यहाँनिर फुटबल खेलेर हामी पनि अस्ति आएर यहाँ खेल्या हो, एकछिन थकाइ मार्या हो। अहिले छ रहेछन् मान्छेहरू, आज बिदा होला शनिबार, त्यही भएर सबैजना आएर खेलिरहेको। अब बौद्धिकालिका गाउँपालिका भ्रमण सकियो हाम्रो। अब नयाँ फेरि बुलिङटार गाउँपालिका सुरु भयो है। यता बौद्धिकालिका सकियो, अब फेरि बुलिङटार गाउँपालिका सुरु भयो। लाग्यो हामी बुलिङटार गाउँपालिका, बुलिङटार गाउँपालिका भ्रमण गरौँ हामी।
बुलिङटार गाउँपालिकाको गाउँहरू।
पारीबाट अस्ति मैले सानो सर्ट भिडियो पनि पारीबाट यता वारीको खिचेको थियो, आज वारीबाट पारीको भिडियो खिचौँ है। बाटो घुमाउँछ, 10-15वटा डाँडा चढ्नुपर्छ। पारीबाट खिचेको अस्तिको भिडियो मैले युट्युबमा अस्ति राखिसकेको छु है। त्यतिखेर चाहिँ सानो सर्ट यो चाहिँ हाम्रो गाउँ भिडियो हुन्छ है, काठमाडौँ नपुग्दासम्म। बाटो पनि राम्रो छ बाटो।
यात्रा भनेको मेरो ठुलै छ। अब दिउँसोको बेलामा त डर सर केही हुँदैन, अलिक राति जाँदाखेरि चाहिँ अरूभन्दा बाइक बिग्रियो भने समस्या हो, डर लाग्छ। बाइक बिग्रियोस् केही नहोस्, आनन्दले पुगोस्। यति भन्नु धेरै कट्नुपर्छ। लाग्यो हामी फेरि
भर्खर आएको उता पारीबाटको बाटो, अहिले म वारीबाट हिँड्दैछु। अघि पारी हुँदाखेरि यता हो, उता हुँदाखेरि यता पारी भएको थियो, यता पारी भएको। अब यो डाँडो काट्यौँ, अब फेरि अर्को ठाउँ फेरि बाटो सुरु हुन्छ हाम्रो। यो ठाउँको भिडियो मैले अस्ति राखेको छ है। अलिक पहिरो झर्ने ठाउँ भनेको यतातिर रहेछ। पहिरो झरेर अलिक बाटो बिग्रिने ठाउँ, माथिबाट झर्दो रहेछ धेरै। त्यही भएर बाटो पनि अलिक अप्ठ्यारो अप्ठ्यारो छ। खाल्डाङ खुल्डुङ छ त, खाल्डाङ खुल्डुङ। के यहाँबाट अर्को पहिरो आइदियो भने त यो पुल बच्ला त फेरि। माथिबाट सर लक्कै झऱ्यो भने त बच्दैन नि त हौ। यस्तो डेन्जर ठाउँ छ है। बर्खामा चाहिँ अलिक खत्रै रहेछ यो ठाउँ। नदी कालीगण्डकीको पुल अलिक डेन्जर एरिया भनेको है, पहिरो झरिराख्ने ठाउँ यस्तो भएको रहेछ। बर्खायाममा चाहिँ गाह्रै छ यहाँ, अहिले ठिक छ हिँड्नलाई। अब लाग्यो हामी फेरि।
हामीहरू चाहिँ अब लगभग लगभग पैदलको बाटो सकाउन सकिन आँटिरहेको छौँ। आधैभन्दा धेरै हिँडिसक्यौँ हामी। कालीगण्डकी। भैँसी पनि चढाउँदो रहेछ यता। गोरु, यता भैँसी, पाडो भैँसी। हाम्रोतिर चाहिँ गोरु मात्रै चढाउँछ, मधेसतिर चाहिँ चढाउँछ है भैँसी। यतातिर चाहिँ चढाउँदो रहेछ भैँसी, भैँसी पाडो। हामीहरू चाहिँ अहिले भाँडाबारी ठाउँमा आइपुग्यौँ। भाँडाबारी, भाँडाबारीको गाउँ। भाँडाबारी, भाँडाबारी, भाँडाबारी है, भाँडाबारी। उही यो बाटो त यार।
अस्ति पानी परेर आज कहिले पऱ्यो, हिजो अस्ति कहिले पऱ्यो होइन, पानी धेरै ठुलो पानी परेर रहेछ, त्यही भएर यता यसरी बाढी आएछ माथिबाट पुरै। अस्ति हामी आउँदाखेरि यस्तो थिएन यो खोला आइरहेको माथितिरबाट। यहाँ पनि धन्न पानीले पुरै पानी खाल्टो बनेर बसिरहेको रहेछ। तलै अलिक व्यवस्थित गर्नुपर्ने बेला भएर रहेछ है। फेरि अर्कोचोटि नै आउनु सक्छ भयो, किनकि बर्खाको टाइम अझै आउनु बाँकी नै छ। अहिले नै यस्तो भइसकेछ। ले ठाउँ बाटो यता म उता जानुपर्ने। अब लाग्यो हामीहरू।
यहाँ चाहिँ धान खेती, अब धान झुलिसक्ने बेला भइसकेछ यहाँनिर।
कति हरियो है, मास्त्रे मास्त्रे पनि रहेछ धानको खेती। यो दुईचोटि लाउने धान जस्तो लाग्यो मलाई। मास्त्रे पनि खाने हरियो भन्ने। ल यो धान, आहा, कति मजा हरियो। यतातिर पनि धानहरू आहा कति मजाको यार, सब बाला लगाइसकेको धानमा कस्तो मजाको, कस्तो मजाको। मासतिर मकै रहेछ भने तलतिर धान, धानका बालाहरू यति मजाको। माथिसम्म पुरै धान खेती, यस्तो मजाको धान मजाले हुँदो रहेछ यो ठाउँमा। पुरै झुलिसकेको छ बालाहरू। कालीगण्डकी अहिलेसम्मतिर अहिलेसम्म सकिया छैन, अझै छ बाटो। यता माछा मारेर रहेछन् है, यता बालुवाको लागि ट्र्याक्टरहरू, यता पहिरो ठाउँ डेन्जर ठाउँ, साँघुरो छ यो बाटो भनेको। अलिक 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 डर लाग्ने ठाउँ भनेको यतैतिर हो। अघि उतातिर पनि थियो, त्यस्तो धेरै चाहिँ छैन, नै त बाटो राम्रै छ। फेरि अब लागु, अब आकाशमा गड्याङ गुडुङ सुरु हुन लागिसकेछ, पानी पर्ला जस्तो छ आकाशको। इस यता हेर कस्तो कालै भइसक्यो यार, हेत्तेरिका रेनकोट पनि ल्याएको छैन भने यस्तो कालै भइसक्यो। अब पुग्छु त म गैँडाकोट पानीभन्दा अगाडि। ओके, हामी चाहिँ लागौँ अब पानीले भेटाउँछु फेरि। सिन हेर्नु यहाँ खतरा छ है कालीगण्डकी। यहाँ माथि छ डाँडो, यहाँ तलदेखि कति तल चाहिँ कालीगण्डकी फेरि सलल बगिराखेको छ। बाटो अझैसम्म टुङ्ग्या छैन, यही बाटो भएर जाने यो पारीको। अब आयो कि नजिकै आयो भनेको बाटो सकिया रहन्छ अझै। यही बाटो भएर आएको। ठाउँहरू यस्तो छ। गाउँ बेसी सहर कस्तो लहर है। यो यतातिरको सिन, यता मस्तै नै गाउँ रहेछ र बाटो पनि रहेछ यता। इन्जिन तात्यो, एकछिन रेस्ट गर्ने तरिकाले है, यसो तपाईँहरूलाई देखाउँ भनेर। ल यहाँबाट गयो भने त गयो गयो, यहाँबाट यत्रो ठुलो पहिरो गएको रहेछ, यहाँ वाल उठाइदिएको रहेछ, त्यही भएर यहाँबाट गयो भने त लौभरै एकैचोटि त्यो नदीमा पो पुगिँदो रहेछ भने। गाडी हिँड्ने बाटो हो क्या यो? यत्रो तल मुनि पनि यार, यो पानी त हावा लागेको जस्तो कालै भइसक्यो त भाइ। आकाश गर्जिराखेको छ। अब जाउँ होला। पानीले भ्यायो भने त बाटो त म त अझै 6-7 घन्टाको बाटो पो हिँड्नु छ त, त्योभन्दा धेरै नै हुनसक्छ, 8-9 त्यता है। बाटो राम्रो छैन, अब उता नारायणगढबाट उतातिर अब कुद्नु पऱ्यो। डोजर त्यहाँनिर डोजरले बाटो बनिरहेको जस्तो लागिरहेको मलाई, हेरौँ त्यहीँ देखिन्छ। अब जाउँ हामी। यो बाटो चाहिँ अब ओह्रालै ओह्रालो झर्नुपर्छ। झरौँ है हामी। यहाँ चाहिँ यो पुरै ढलान गरिदिएको रहेछ पुरै। त यहाँदेखि ऊ माथिदेखि तलसम्म पुरै ढलान छ यसको चाहिँ, पुरै अलग पुरै पिच आएर चाहिँ हामीले चाहिँ पिच गरिदिएको चाहिँ होइन, यो चाहिँ पुरै ढलानै हो, पुरै ढलानै छ यहाँनिर यो बाटो। यो बाटो चिप्लो छ क्या हो, धेरै पानी जस्तो छ, बाटोहरू ओसिलो छ अझै। यहाँनिर चाहिँ उस रहेछ, के अरे पिच गरिदिएको रहेछ। मैले यहाँनिर ढलान गर्दै जस्तो मानेको थिएँ, तर पिच रहेछ यो। सही मिस्टेक हो मेरो है। त्यो पारीको डाँडासम्म पुग्नुपर्छ हामी। बाटो अझै छ जस्तो छ, म त अब आइपुग्यो
अब यतातिर होटेल सोटेल खाना सानाको लागि केही छैन। यता अगाडि डोजरहरू गइरहेको रहेछ। अलिक अप्ठ्यारो बाटो भनेको यो पारीको छ एउटा, यो पहिरो गएको ठाउँ। डोजरले बाटो यो खास यहाँको माटो निकाल्दै हिँडिरहेको रहेछ। बाटो मिलाउँदै आएको जस्तो लागिरहेको छ। मान्छेहरू रोक्दै रहेछ। खास पारीको बाटो, यही बाटो जाने हो मैले, पारीको बाटो। अहिले त वारी छु म। पहिरो छ यो। अस्ति यहीँनिर हो मेरो ब्रेक मगाइदिएको। कस्तो छ, सकिन्छ कि सकिँदैन यार, बाटो अप्ठ्यारो रहेछ। सिङ्गल हातले त नसकिँदो रहेछ। हामीहरू चाहिँ अब गैँडाकोटै भेटौँ होला, किनकि पानी पर्ला जस्तो लागिसक्यो है, कालै भइसक्यो आकाश। अलिक अप्ठ्यारो भनेको यो चाहिँ बाटो हो होइन, त्यसपछि अर्को बाटो छ अलिक यहाँ पनि छ एउटा, त्यसपछि यहाँनिर खोला है, यहाँनिर त्यो सर्ट। अब हामीहरू चाहिँ लाग्यौँ एकैचोटि। पानी चाहिँ पर्ने आँटिसक्यो, पानी पर्ने लागिसक्यो यार, कालै भयो त यार। मामा। अब लगभग लगभग हामी आइपुग्यो है। अघि नै मैले आइपुग्यो भनेको, तर अझै बाटो रहेछ। मैले कहाँनिर आइपुग्यो भनेर ठ्याक्कै बिर्सेछु, त्यही भएर है। पानी चाहिँ झरिसक्यो है, पानी दुई थोपा झरिसक्यो छ। अब म चाहिँ मजाले भिज्छु कि जस्तो लागिरहेको छ। आकाश कस्तो कालो भइसक्यो। अब म मजाले भिज्छु, रेनकोट पनि ल्याएको छैन। अब कहाँसम्म पुग्छु हेरौँ, पानीले कहाँसम्म साथ दिन्छ है। साथ दिन्छ भन्दा पनि पानी म कहाँसम्म पुग्दाखेरि पानी आउँदैन। पानी चाहिँ सिर्किसक्यो, लगभग भइसक्यो छ। अब दौडी। पानी यति डेन्जरले पऱ्यो कि है, जानै सकिनँ। मैले रेनकोट पनि ल्याएको छैन। अब कसरी पुग्ने काठमाडौँ? भर्खर नारायणगढ पनि आइपुगेँ होइन म। लगभग लगभग गैँडाकोटको नजिकै थिएँ। र पानी यति मजाले पर्दैछ कि है, हुरी पनि, हावा हुरी पनि यस्तो आएको थियो, हिँड्नै सकिएन। आधी भिजिसकेँ म, आधी भिजिसकेँ म पुरै। अब यो तरिकाले सकिनँ अब जानु। कस्तो हेर्नु न हावा कसरी चलिरहेको, कसरी जाने यार? कस्तो डेन्जर चल्यो यार हुरी पनि यार। यता न उता यार। ल अब यता अगाडि गयो भने भिजिहाल्छु। उताबाट पानीले छापिरहेको छ। आमामामा, पुरै छाप्यो त यार। तेरिका। कसरी जानु त यार? यस्तो डेन्जर पऱ्यो पानी। कति बज्यो अहिले? 5 बजेछ यार। 5 बजे पनि म नारायणघाट पुगेको छैन भने 2:30 बजे हिँडे मान्छे, 2:30, 3, 4, 5, 1 घन्टा घन्टै लाग्दो रहेछ यार त्यहाँबाट यहाँ आइपुग्नु। पानी नपरे भए म नारायणघाट पुगिहाल्थेँ यार। यार कसरी जान्छ अब? दुःखै पारेर यार। हावाले पछाडिबाट हाने हाने पुरै भिजाइसकेछ भने त त्यहीँ बसेर पनि हुँदैन, जानु पर्छ कि गइदियो त।
आएको पानी चाहिँ यस्तो है, यहाँको यो दाउरा रुख ढलेर चाहिँ पोल पुरै धन्दै पर्ने यार मनी यार, यस्तो डेन्जर, धन्दै करेन्ट लागेन। फालिदियो नि साथै, म त देख्दै नदेखिरहेको क्या एकैचोटि यहीँ आइपुग्दाखेरि। होइन अघि नै लडेर चाहिँ हावाले त्यो रुख ढल्या रहेछ क्या। ल लाग्यो यार, धन्दै लाइन रहन्छ यार। टोली पर्वत पार्दा त्यहाँ जाम भइसक्यो रुख ढलेर यार। यताबाट छिर्न लागेको, यहाँबाट पनि बाटो रहन्छ। अब आज नारायणघाटमै बिताइन्छ जस्तो छ। ऊ यहाँबाट छिर्छ कि जस्तो छ, तर चिप्लिन्छ कि के हुन्छ, मिल्छ यताबाट। त्यहाँ चौरमा निस्क्यो, यहाँबाट छ भने यहीँबाट जाँदा नि हुन्छ। चिप्लिन्छ। यो पनि ढल्या हो कि के हो? ए होइन रहेछ। यताबाट नि जान्छ, त्यहाँ चिप्लिन्छ कि भन्ने कुरा हो। त्यहाँभन्दा अब यहाँ केटाहरू सबै चाहिँ उचाल्देला। त्यहाँ छ कि त्यहाँ बाटो, यहाँ बाटो छ कि नै र? मेरो त छिर्दैन क्या यार।
नाप्नु न यसरी घुमाउँ ल।
हावाले यस्तो गर्दैछ यार आज पानी। ल हेर्नु बाटोमा पुरै भिजाइसक्यो मलाई। हाम्रो यहाँ केटाहरू नारायणघाटको केटाहरूले मलाई हेल्प गर्दै है बाइक निकाल्नुमा गाडी पुगिसक्यो केटाहरू। यस्तो यार झन्डै यार त्यो बिजुलीको तार लाइन रहेछ यार, मर्छु है त नदेखा यार। आम्मामा ल यस्तो पुरै डेन्जर रहेछ यार यो ठाउँ त यार। अरेली घारी। अब आइपुग्न आइपुग्न लागेको थियो यार गैराकोटमा, तै पनि यार पानी परेर सब भिजाइदिइसक्यो। अब कसरी जाने भइरहेको छ मलाई भने। कस्तो डेन्जर पानी पऱ्यो यार। बाहिर अगाडि पुगिसक्यो। पानी परेर कस्तो सफा भएको यार। आम्मा बाफ उठिरहेको छ भने। कस्तो क्लियर देखिरहेको छ भने यार। सब पातहरू है हावा हुँदैन कस्तो गराइदिएको यार। मान्छे केही भएन अरूभन्दा यत्रो रुख ढल्ला नि यार। पुरै जङ्गलमा यता रुखहरू भन्दा आएन नि यार। ल हेर्नु त कस्तो डेन्जर यार। ओ यहाँ पनि हो क्या यार।
पनि होइन, पुग्ने करिब 1 बजीसम्म होला। भोलि अफिस पुग्नु पऱ्यो फेरि। भाइहरू यहाँ छन् अगाडि अगाडि मेरा। कस्तो डेन्जर। अन्त यता यस्तै ढलेर बसेको नि यार, जङ्गल हो यार। पानी त अझै पर्दैछ त यार, हुनुपर्छ अब त। है, आँखामा पऱ्यो त पानी त यार। खतम पार्दैछ बाटो यार। बाटो हिँड्ने मान्छेलाई फेरि खत्तम पार्दो रहेछ। लौ लौ लौ, अब हामी गडेघाटतिर आइपुग्न लागिसक्यो है। केटा गर्दै हिँडिरहेको यो नारायणघाटको साथ केटाहरू रहेछ भाइहरू, यता घुम्न गएको। गर्मीले गर्दाखेरि होला त्यहाँ खोलामा कति खेल्न गएको रहेछ। अहिले चाहिँ हिँडेर फर्किँदै थिएँ घरमा, अब सँगै परियो पानीमा, यत्रो ठुलो पानीमा यार। ओके, अब हामी एकैचोटि नारायणघाटतिर भेटौँला है। अहिलेलाई गरी पानी फेरि पर्न सुरु गरिसक्यो। नारायणीमा ठुलो पानीबाट हामी है, अहिले पानी परिरहेको थियो अघि, त्यसपछि हामी अहिले नारायणी आइपुग्यौँ। नारायणीको पानी अझै परिरहेको छ, गाडी आउँदैछ यताबाट। अब अझै पानी पर्ला जस्तो लागिरहेको छ, एउटा रेनकोट चाहिँ किनेको। हामीले नारायणघाट कटिसक्यौँ। यो नारायणघाट र रामनगरको बिचको बाटो चाहिँ यो है। हामी रामनगर पनि पुगेको छैनौँ, नारायणघाट भर्खर कट्यौँ र नारायणघाट बिचको, नारायणघाट र रामनगर बिचको बाटो छ मैले। अब एकछिन रामनगर बसेर नास्ता खायौँ। निकै भोक लागिसक्यो, त्यत्रो बाटो आएको। लगभग 3 घन्टामा चाहिँ म गढे रामपुरबाट कालीगण्डकी कोर्दै हुँदै नारायणघाट आइपुग्न आइपुगेको रहेछु। त्यहाँ पानीको पर्या भएर चाहिँ थोरै समस्या भयो है, नै त ठ्याक्कै 3 घन्टामा आइपुग्थेँ। नास्ता खाने भएको टाइममा भिडियो। नारायणघाट, यो चाहिँ नारायणघाट, ए नारायणघाट सरी, यो रामनगर, यता नारायणघाट, हामी यता काठमाडौँ जाने बाटो। अब नास्ता खाऊँ है, भोक लागिरह। पूजा होटेल हो है। नास्ता के के छ हेरौँ। आयो मोमो र चाउमिन मिक्स, मजाले खाइन्छ। के सुरु गरौँ नास्ता है, पूजा होटल। नास्ता खाएर हामी त होइन, म रामनगरबाट हिँडेँ। म चाहिँ जहिले नि हामी भन्दा आउँछु, एक्लै छु तर पनि हामी भन्दा आइरहेको रहेछु, किनकि बुढी र म मात्रै हिँड्नु भयो, त्यो भएर हामी भन्दा आउँछ। म चाहिँ अब काठमाडौँतिर प्रस्थान गरिसकेँ।
नास्ता खाइसकेँ रामनगरमा। अनि काठमाडौँतिर हिँडेँ। अब हेरौँ कति बजेतिर पुगिन्छ काठमाडौँमा। बाटो लामै छ, हिँडौँ। ओके, यो अब मुग्लिनको बाटो, मुग्लिन बाटोतिर जाँदैछौँ अहिले हामी। ब्रेक मेरो त्यहाँ ब्रेकको क्लिपै छँदैछ भने फुट ब्रेक, ब्रेक फेल। यसो हेर्छु ब्रेक फेल भए जस्तो हुन्छ होइन। अरू बेला तात्तिएर अरू सर्भिसिङ गर्नुभन्दा पहिले चाहिँ मेरो ब्रेक तात्तिएर चाहिँ ब्रेक फेल हुन्थ्यो। अहिले चाहिँ किन ब्रेक फेल भयो भनेर एकछिनपछि यसो हेरेको त त्यहाँको तलको क्लिपै खसेको रहेछ है। अनि ब्रेक हाल्छु, ब्रेक लाग्दैन, ब्रेक हाल्छु, ब्रेक लाग्दैन, यसो हेरेको त क्लिपै छैन। ल बर्बाद। अब यहाँ तल त्यसरी ढाकोले बाँधेर हिँडिरहेको छु। अब ब्रेक भनेको एउटा मात्रै हो, यही ह्यान्ड ब्रेक, डिस्क ब्रेकको मात्रै हो। अनि अब यही गियरले, पछाडिको ब्रेक भनेको यही गियरले काम गर्छ। अब हेऱ्यो काठमाडौँसम्म कसरी बिस्तारै जाउँला, धेरै ओभर स्पिड गर्नु भएन है, ब्रेकै नभएपछि। मुग्लिन 16 किलोमिटर रहेछ। मुग्लिन बाटोमा, ए मुग्लिन पुग्नलाई चाहिँ अहिले अझै 16 किलोमिटर बाँकी छ। 16 किलोमिटर भनेको धेरै हुन्थ्यो नि। अझै काठमाडौँ पुग्नु कति छ अझै? 140 भनेपछि लगभग 105-10 किलोमिटर होला अझै। अब लाग्यो है बिस्तारै आनन्दले, राम्रोसँग खिच्न नि पाइएन अझै। 7:16 भइसक्यो। बल्ल हामी मुग्लिन, हामी चाहिँ होइन, जहिले म हामी भन्दा आउँछ, म चाहिँ मुग्लिन आइपुगेँ 7:16। यो यहाँबाट मुग्लिन बजार सुरु भयो है। मुग्लिन बजार, मुग्लिन बजार थिएँ, अँध्यारो भइसक्यो। बजार आयो, मुग्लिन बजार, मुग्लिन बजार। अब यहाँबाट लेफ्ट लाग्यो भने पोखरा, अब यहाँबाट सिधै गयो भने काठमाडौँ है, काठमाडौँ लागिहाल्यो। 105 किलोमिटर रहेछ है मुग्लिनबाट काठमाडौँ पुग्नलाई। भनेपछि अझै लाग्छ मलाई 3-4 घन्टा त लाग्छ। 7 बजिसक्यो, 7, 8, 9, 10, 11 बजे, 11, 11:30, 12 बजीसम्म पुग्छु काठमाडौँ। मजाले गइन्छ है। अँधेरो भइसक्यो बाटोमा पनि गाडीहरू। यो हाइवे भनेको गाडी एकदम धेरै हिँड्ने बाटो हो है। त्यही भएर एकदम सुरक्षित तरिकाले, मेरो ब्रेक पनि छैन पछाडिको, अगाडिकोले मात्रै काम गरिराखेको छु। त्यही भएर पनि है म बिस्तारै तरिकाले बिस्तारै गरी जानेछु। ओके। अहिले चाहिँ मलेखु आइपुग्यौँ। यो एरिया भनेको मलेखु एरिया हो। यो सबै मलेखुको माछा है, ताजा ताजा माछा बेच्न राख्छ भन्छन् है। के हो कस्तो खाले माछा हो, तर मैले खाएको पनि छु, मिठो हुन्छ। अझै कलङ्की पुग्न 67 किलोमिटर बाँकी, 2 घन्टा 30 मिनट बाँकी यहाँबाट कलङ्की पुग्नलाई। भनेपछि म अझै 2 घन्टा 30 मिनट पर्छ, 67 किलोमिटर बाँकी है त। हेरौँ, बिस्तारै जाँदैछु। मेरो ब्रेक नभएको भएर है साथीहरू। बाटोहरू। 8:30 भइसक्यो है, 8:23, 8:23मा मलेखु बाटो भनेपछि मलाई 8 त्यस्तै 11, 11:30, 12 त बज्छ। सबै एरिया मलेखु। सबै है, मलेखु सकियो लगभग।
फेरि अँध्यारो बाटो, सुनसान बाटो आइपुग्यो। फेरि अलिक पनि बजार एरिया सक्यो। बाटोको हालत, यो पानी परेर हिलो हिलो छ, खतम रहेछ बाटो यार। यो त के अरे, योभन्दा पछाडि त डेन्जर हिलो रहेछ यार। योभन्दा अगाडि कस्तो थाहा भएन, यहाँ जाम छ। कसरी जाने यार, यस्तो हिलो हिलो यार। लाग्यो जसो तसो भयो नि, चिप्लो होला बाटो। यस्तो बाटो पनि छ। हिलै हिलो छ। जसो तसो हिलोको बाटो कटेपछि हामी गल्छी आइपुग्यौँ। अब गल्छीको यो उकालो बाटो चढ्दैछ, अझै टाइम लाग्छ। नौबिसे आउँदैछ, थानकोट उकालो आउँदैछ। रात त परिसक्यो, मध्यरात नै पुगिने भयो। यहाँ जाममा उताबाट गाडी आउँदैछ। यो साँघुरो पुल भएको भएर यहाँ जाम परिसक्यो। उताबाट गाडी आउँदैछ। अब कति बज्यो अहिले? 9:15। अब नाइट बसहरू हिँड्ने टाइम भइसक्यो। त्यो भएर उताबाट गाडी आउने घुइँचो अलिक बढी नै छ। हेरौँ कति टाइम बस्छ। ल भयो। हाम्रो गल्छी बस्छ है, नौबिसे आइपुग्यो। नौबिसे उकालो चढ्दैछौँ। यो एरिया भनेको नौबिसे हो। रातिमा चाहिँ ठ्याक्कै कहाँ आइपुग्यो भनेर चाहिँ अँध्यारोले गर्दाखेरि थाहा नपाइने, तर पनि अब ठाउँ हेरेर चाहिँ बाटो चाहिँ बनाइराखेको छैन। त्यसले गर्दाखेरि बाटोहरू राम्रो छैन। यो पेट्रोल पम्प नौबिसे। अब नौबिसेदेखि अब धेरै टाढा छैन है। नौबिसे थोरै अगाडि गएपछि थानकोट उकालो आउँछ। थानकोटबाट नागढुङ्गा, त्यसपछि सिधै कलङ्की जाने, कलङ्कीबाट बल्लु एकाढुङ्गा चाताबाट हुँदै ग्वारपानीबाट रूपमा।
यो चाहिँ नौबिसेको जाम है, किनभने यो जाम किन भइरहेको छ भन्दा यति जाम छ यहाँ कि यो बाटो बनाइराखेको छ। एक साइडमा, राइट साइडमा बाटो बनाइराखेको छ, त्यही भएर चाहिँ लेफ्ट साइडबाट सिङ्गल बाटो मात्रै बनाइराखेको, हिँड्नको लागि खुलाइराखेको छ है। त्यसले गर्दाखेरि अहिले हामी उता काठमाडौँ जानेलाई चाहिँ रोकिएको छ भने उता काठमाडौँबाट बाहिर आउनेलाई चाहिँ अहिले प्राथमिकता दिएको छ। यो देश दर्शन भन्ने चाहिँ बुटवलतिर चल्ने गाडी जस्तो लाग्यो मलाई। अहिलेको यो समय भनेको चाहिँ नाइट गाडीहरू बाहिर आउँदैछन्, किनभने 6 बजीदेखि 9 बजी, 9-10 बजीसम्म चाहिँ भ्याली बाहिर नाइट गाडीहरूको आगमन हुन्छ। त्यसले गर्दाखेरि अहिले त्यस्तो जाम भइराखेको, गाडीहरू चाहिँ आएको आइज देख्न सक्नुहुन्छ।
जुत्ताको हालत यस्तो डेन्जर पनि हुन्छ। अहिले चाहिँ हामी थानकोट उकालो चाहिँ चढिसक्यौँ है। यही थानकोटको उकालो हो। अनि सुरुङ मार्ग यहीँ हो, सुरुङ मार्ग चाहिँ देखिन्छ। यो नौबिसेको जामपछि बल्ल तल्ल हामी होइन, म थानकोट उकालो चढी नि, अब यो पनि धेरै छैन थानकोट उकालो चढ्न नि। गाडीहरू हो सबै, गाडीको लाइन लागेर आइरह। यो नौबिसे मुनि कति जाम थियो है, बल्ल तल्ल खुल्यो। यही बाटो अब कलङ्की काठमाडौँ है। लिएर आउँदैछु, अब लाग्नुपर्छ।
थानकोटको उकालो है, थानकोटको जाँदैछ, कोही आउँदैछ। अब जस्तै भइयो पानीले गर्दा यस्तो भइसकेको छ। लुगा मान्छे नै नचिन्ने भइसकेको छु म त। लागौँ अब हामी फेरि। अब नागढुङ्गा आउने यही माथि, यही माथि हो नागढुङ्गा पनि। नजर चिन्दिनँ छ। चेकपोस्ट पनि कटियो है, थानकोटबाट, थानकोट कटेको चेकपोस्ट पनि कटिसक्यो। अब यहाँबाट सिधै गयो भने कलङ्की पुगिन्छ है, कलङ्की चोक। कलङ्की चोकबाट चाहिँ हामी छुट्टिन्छ। जुत्ताको हालत चाहिँ सबै नै चिसै रहेछ है, जुत्ताको हालत कस्तो रहेछ, खत्तम भयो खुट्टा त के परेछ। ओहो, यस्तो मजाको भएछ जुत्ता त, आमामामा। बाइकको हालत यस्तो भइसक्यो है, ध्वस्तै भएछ। कति बज्यो अहिले? हामी चेकपोस्ट कति बजी कट्यौँ? 11, 10:52 भनेपछि पुगिँदो रहेछ हामी। अब आधी घन्टा, 10:52 भएपछि 11 बजे, 11:30 बजीसम्म रुम मजाले पुगिन्छ है। 12 नै बज्ला भनेको, 12 चाहिँ बजेन, 11:30, 45, 11:45सम्म मजाले पुगिन्छ। ल के फेरि जाऊँ हामी अब सँगै, अब आनन्दले घर गएर सुतिन्छ। हामीहरू चाहिँ कलङ्की आइपुग्यौँ। यो कलङ्की चोक, उता गयो भने बस पार्क, यो तलमुनिको अन्डरग्राउन्ड हो। अब यता रुमतिर जाने इमाडोल है, बल्खु अनि कान्डुकुना सातोबाटो ग्वार्को हुँदै अब चाहिँ इमाडोल रुमतिर गइन्छ। कति बज्यो अहिले? कलङ्कीमा 11 बजेर 10 मिनटमा कलङ्की आइपुगेको रहेछ। के जाम अब है। कलङ्कीदेखि बाटो अब राम्रो छ है। अनि काठमाडौँ सिटी हो त, काठमाडौँ खाँदाखेरि त्यति नै छैन है। अहिले त सुनसान छ है, त्यस्तो छैन मान्छेहरू नि। घुम्न आइसकेँ मलाई सुनसान, त्यति दिउँसो जस्तो जाममा पर्ने है हुँदैन, आनन्दले गइन्छ अब। यस्तो चिसो, म पुरै भिजेको छु अहिलेसम्म, सुकेको छैन मेरो कपडा ढकेको पानीले गर्दा। काठमाडौँ त्यहाँ भिजेको, यहाँ आइपुग्दा पनि राम्रोसँग सुकेको छैन भने पुरै जाडोले है। काठमाडौँ बुटवलमा यस्तो गर्मी छ, अब यहाँ आइपुग्दाखेरि यस्तो जाडो, अब हावा पनि के फरक छ यार यस्तो। अब फेरि रुममा भेटौँला।
के ग्वार्को आइपुग्यौँ। यो ग्वार्कोदेखि इमाडोल जाने बाटो है। बल्खुदेखि एकजना भाइले लिएर आएको थिए। उसले भाइले गाडी नपाएर, इनड्राइभ नपाएर बसिरहेको रहेछ। उसलाई मैले ग्वार्कोसँग लिएर आइदिएँ है। जुत्ता नि यस्तो फोहोर भइसकेछ। अनि के भयो भन्दा इनड्राइभ नपाएर बसिराखेको भाइ यो है। अनि ग्वार्कोसम्म भाइ आयो भने इनड्राइभ भेटिन्छ कि भनेर मैले लिएर आएँ। अनि भाइलाई ग्वार्कोसम्म छोडेपछि इनड्राइभ पनि पायो। पैसा दिन्छु भनिरहेको थियो, पर्दैन, मलाई हेल्प गरिदिनु, बरु मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भनेर चाहिँ मैले सब्सक्राइब गर्न पठाएँ। भाइले पनि खुसी मान्दै मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ किस्ट हस्पिटल जाने एउटा नजिकैको चोक हो है। यतातिर चाहिँ मेरो रुमतिर जाने बाटो, लगभग लगभग मेरो रुम जाने बाटो नजिकै आइपुग्यो। यो आनन्द सुनसान छ है रातिमा चाहिँ।
त्यस्तो हल्ला हुने भन्ने हुँदैन यो ठाउँमा, आनन्द छ। जब राति हुन्छ बाटोमा त्यस्तो बाटो गाडीहरू चल्ने पनि हुँदैन, किनभने यो भित्रको गल्ली हो। त्यसले गर्दाखेरि यो गल्लीमा चाहिँ त्यस्तो भिडभाड हुने, हो हल्ला हुने भन्ने कुरा चाहिँ छैन। आनन्दको छ, बस्नलाई एकदम मजा, शान्त भएको ठाउँ यो ठाउँ। बाटो बाटो किन यस्तो त्यो अलिक हल्ला हुने हो भनेको यो एरियामा चाहिँ माथिबाट प्लेनहरू आउँदाखेरि चाहिँ अलिक हल्ला हुन्छ है, किनकि एकदम जोडले आउँछ नि त, ठुलो आवाज आउँछ, नजिकैबाट आउँछ, त्यही भएर कारणले गर्दाखेरि हल्ला हुने भनेको त्यो कारणले हो। ओके, फाइनली म अब रुमतिर आइपुगेँ। अब भिडियो के छ, कस्तो लाग्छ तपाईँहरूलाई है, पक्कै पनि सल्लाह सुझाव दिनुहुन्छ होला भन्ने आशा छ मलाई। भिडियोहरूलाई लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला, अनि यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै मेरो भिडियोलाई माया साथ सपोर्ट पनि गरिदिनु होला भन्दै आजको यो मेरो भिडियो यति नै गर्न चाहन्छु। बाँकी अर्को भिडियोमा भेट्न चाहन्छु। हस्, धन्यवाद।